नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको पीडापछि हामी यो विपत्ति अनि विनाशपछि हामी विकासतिर लम्केका छौँ। विकास भन्ने बित्तिकै यति बेला पुनर्निर्माणलाई सम्झिरहेका छौँ। ठुलो क्षति पछाडि राज्य अहिले पुनर्निर्माणको खाका कोर्ने अभियानमा जुटेको छ। यति बेला यो पुनर्निर्माणमा को को लाग्ने र कसरी लाग्ने भन्ने विषयमा छलफल चलिरहेकै छ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव तथा प्रवक्ता मुकुन्द पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज एक महिनाको यो पिरियडमा राज्यले अथवा पुनर्निर्माण मन्त्रालयले के गरिरहेछ?
यसमा वास्तवमा पुनर्निर्माण मन्त्रालयको कामै वास्तवमा पुनर्निर्माण हो। चाहे त्यो द्वन्द्वबाट क्षतिग्रस्त भएका संरचनाहरूको कुरा होस् अथवा चाहे अरू कुनै दैवी विपत्तिका कारणले गर्दाखेरि हुने क्षतिको कुरा होस्, वास्तवमा पुनर्निर्माण गर्ने भन्ने कुरा पुनर्निर्माण मन्त्रालयकै काम हो। भला त्यसमा मन्त्रालयको कार्यक्षेत्रमा केही संशोधनको जरुरी छ र त्यो सजिलैसँग गर्न सक्ने स्थिति छ र यस परिप्रेक्ष्यमा भन्ने हो भने वास्तवमा अबको पुनर्निर्माण र पुनर्स्थापना र जुन बस्ती विकासका कार्यक्रमहरूको बारेमा हामीले कुरा गरिरहेका छौँ, त्यसमा नेपाल सरकारका निकायहरूमध्ये शान्ति तथा पुनर्निर्माण मन्त्रालयभन्दा अरू कुनै पनि निकाय उपयुक्त हुनै सक्दैन। त्यसैले शान्ति तथा पुनर्निर्माण मन्त्रालयले नै यसमा हात हाल्नुपर्छ, यसको नेतृत्व लिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मन्त्रालयको धारणा छ। यस सन्दर्भमा मैले एउटा सानो कन्सेप्ट पेपर पनि बनाइसकेको छु र त्यो कन्सेप्ट पेपर चाहिँ मैले माननीय मन्त्रीज्यूलाई अध्ययनको लागि दिएको छु। सम्भवतः उहाँले त्यो अध्ययन गर्दै हुनुहोला र त्यसपछि हामी यसलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल गर्दैछौँ।
यहाँ शान्ति कोष सचिवालयको निर्देशक पनि हुनुहुन्छ। शान्ति कोष अथवा यो पुनर्निर्माण भन्ने शब्द र चाहिँ यो मन्त्रालयको गठन चाहिँ त्यति बेला द्वन्द्व प्रभावितहरूलाई केन्द्रित गरेर बनाएको थियो। यो विपत्तिको परिकल्पना त्यति बेला गरिएको थियो भन्ने जस्तो बुझाइ छैन नि अहिले।
बुझाइ छैन, ठिक हो। त्यही भएर शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जुन यो नेपाल सरकारको कार्यविभाजन नियमावली 2069 छ, त्यसमा चाहिँ यो दैवी विपत्तिबाट हुने पुनर्निर्माणका कुराहरू राखिएका छैनन् र यसमा मोटामोटी 18वटा कार्यहरू यो मन्त्रालयले दिएको छ र त्यो मन्त्रालयहरूमा पुनर्निर्माणका कुराहरू छन्, तर त्यो पुनर्निर्माणका कुराहरू चाहिँ विशेष गरेर द्वन्द्वबाट प्रभावित अथवा द्वन्द्वबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणको मात्रै कुरा छ। अब यहाँ हामीले के चाहिँ खोजिरहेका छौँ भने त्यसमा सामान्य सिम्पल करेक्सन गरिदिने हो भने चाहे चाहिँ मानवीय क्षतिबाट होस् अथवा चाहे भौतिक अथवा के अरे दैविक अथवा चाहिँ प्राकृतिक विपत्तिबाट होस्, त्यस्ता क्षति भएका संरचनाहरूको निर्माण चाहिँ पुनर्निर्माण मन्त्रालयले नै, शान्ति तथा पुनर्निर्माण मन्त्रालयले नै गर्नलाई अहिलेको नेपालको वर्तमान प्रशासनिक सङ्गठनिक संरचनामा योभन्दा अर्को कुनै पनि विकल्प हुनै सक्दैन र उपयुक्त संस्था पनि हुन सक्दैन।
तर यहाँ विकल्प खोजिया छ अहिले।
यसमा चाहिँ अब हामीले हाम्रो मन्त्रालयमा हामी होमवर्क गरिरहेका छौँ। यसमा मैले अघि पनि भने मैले एउटा सानो कन्सेप्ट पेपर बनाएको छु, त्यो अध्ययनको क्रममा छ। सम्भवतः त्यसको भोलि अथवा पर्सिमा त्योसँग सम्बन्धित कुराहरूमा चाहिँ हामीले अब क्याबिनेटमा एउटा नीतिगत प्रपोजल लाने भन्ने कुरा माननीय मन्त्रीज्यूले भन्नुभएको छ, त्यसलाई हामीले अगाडि बढाउँछौँ। र त्यसमा चाहिँ के परिकल्पना गरिएको छ भने नेपाल सरकारको जुन कार्यविभाजन नियमावली छ त्यसमा चाहिँ अलिकति सामान्यभन्दा सामान्य संशोधन गरेर त्यसलाई अगाडि बढाउन सक्ने स्थिति छ। किनभने हामी शान्ति मन्त्रालयको अहिले विद्यमान संरचनामा नै पुनर्निर्माण महाशाखा इन्ट्याक्ट छ, त्यसमा राम्रो जनशक्ति छ। त्यसै गरी राहत तथा पुनर्स्थापना महाशाखा छ, त्यसमा पनि राम्रो जनशक्ति छ, त्यसले पनि काम गरिरहेकै छ। त्यसैले यी महाशाखा विद्यमान हुँदाहुँदै र नेपालको अहिलेको परिप्रेक्ष्यमा हामीसँग त्यति पैसा छैन, डोनरको फन्ड मोबिलाइज गर्नुपर्छ, वैदेशिक स्रोत साधन परिचालन गर्नुपर्छ भन्ने जुन कुरो आइरहेछ, त्यसको लागि शान्ति कोष सचिवालय जुन छ, जहाँ चाहिँ नेपाल सरकार र दात्री निकाय मिलेर जुन एउटा संयुक्त एउटा चाहिँ डालो बास्केट सिस्टममा चाहिँ जुन मेकानिजम संयन्त्र बनाइरहेछ, त्यही संयन्त्रलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ, त्यसमा केही संशोधनको जरुरी छैन।
किन विकल्पका बारेमा छलफल भयो होला?
त्यसमा चाहिँ अब मैले भने अब हाम्रो मन्त्रालयको इन्टरनल हामीले होमवर्क गरिरहेका छौँ,
तर तपाईँहरूले टाइमली हामी गर्न सक्छौँ नभनेर यो चर्चा भयो कि
अनि यसमा चाहिँ नि अब बाहिर विभिन्न कुरा आइरहेका छन्, जस्तो अब प्राधिकरणका कुराहरू आइरहेका छन्, अब अरू कुनै योजनाले गर्ने अथवा चाहिँ अरू कुनै निकायले गर्ने भन्ने कुराहरू आइरहेका छन्। त्यसमा चाहिँ हाम्रो असन्तोष छ, किनभने प्राधिकरणको कुरा चाहिँ कस्तो हुन्छ भने सैद्धान्तिक रूपमा प्राधिकरण चाहिँ कुनै एउटा सिङ्गल अब्जेक्टिभलाई मिट गर्ने हो भने प्राधिकरणको कन्सेप्ट ठिक हुन्छ। तर नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा जस्तो पुनर्निर्माण, नवनिर्माण, सामाजिक बस्ती, सामाजिक पुँजी निर्माण, सामाजिक संरचनाको निर्माण र यो चाहिँ नि बस्ती विकासका कार्यक्रमहरू छन्, यो चाहिँ बहुआयामिक तत्त्वहरू भएका कुराहरू हुन्। त्यसैले यो सिङ्गल अब्जेक्टिभ होइन, या मल्टिपल अब्जेक्टिभ्स हुन्छ र मल्टिपल अब्जेक्टिभ्स हुने बित्तिकै कुनै पनि एउटा सिङ्गल अथोरिटीले काम गर्न सक्दैन। त्यो सक्दैन भन्ने कुरा हामीले विगतमा स्थापना भएका अरू ठुला संस्थाहरूबाट पनि प्रमाण गर्न सक्छौँ। जस्तो म एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो नेपाल सरकारको लगानी बोर्ड जुन 2068 सालमा स्थापना भएको थियो, त्यो चाहिँ स्वयं प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको संस्था हो। त्यो चाहिँ हाई लेभल बडी हो र यसलाई चाहिँ सबै पावर दिने, इम्पावर गर्ने भनेर स्थापना गरिएको संस्था हो। तर यसले चाहिँ नि अब 4 वर्ष बितिसक्यो, यसको मिटिङै 6 महिनामा एकचोटि पनि मिटिङ हुन सकिरहेको छैन भने अहिलेसम्म काम गरिरहेको छैन। त्यसमा के विवाद छ भने अब जब जब यो जलविद्युत आयोजनाको कुरा आउँछ त्यसमा ऊर्जा मन्त्रालयले मेरो कार्यक्षेत्र हो, यो मैले गर्नुपर्ने भनेर उसले आफ्नो कार्यक्षेत्र अगाडि बढाउँछ। त्यस्तै एयरपोर्टको कुरा, एयरपोर्टलाई चाहिँ अगाडि बढाउने सन्दर्भ आउँछ, त्यहाँ पर्यटन मन्त्रालयले यो त मेरो म्यान्डेट हो, मेरो कार्य विभाजन नियमावलीमा छ, यो मैले गर्नुपर्छ भन्छ। त्यसैले यो विभिन्न संस्थाहरू बिचमा चाहिँ विवाद हुन्छ र प्राधिकरण स्थापना गर्यो भने पनि त्यो विवाद लगानी धेरै सम्भावना छ।
लगानी बोर्ड जस्तै हुन सक्ने सम्भावना बढ्यो।
त्यसैले प्राधिकरणको कन्सेप्ट चाहिँ मैले भने एउटा सिङ्गल अब्जेक्टिभ, एउटा सोल अब्जेक्टिभ छ भने मात्रै त्यसलाई उपयुक्त हुने हो। जब यो मल्टिपल अब्जेक्टिभ हुन्छन् र यहाँ चाहिँ सोसल एलिमेन्टका कुराहरू हुन्छन्, सामाजिक र यहाँ मनोवैज्ञानिक कुराहरू पनि हुन्छन्, त्यसमा चाहिँ त्यस्तो एउटा संस्थाले काम गर्न सक्दैन। र गर्नुपर्ने के भने भइरहेको नेपालको जुन प्रशासनिक साङ्गठनिक संरचना छ त्यहीँ भित्रैबाट हामीले खोज्नुपर्ने हुन्छ।
यहाँले भन्नुभएको थियो हामी द्वन्द्व व्यवस्थापन पछाडिको चाहिँ राहत, पुनर्निर्माण, पुनर्स्थापनाका लागि हामीले बनाएको संयन्त्र संरचना मन्त्रालयमा कायमै छ। त्यस कारणले अहिले ती शाखा महाशाखाहरूलाई फङ्सन गर्न दियो भने यो अहिलेको अवस्था चाहिँ
एकदम मैले त्यही भन्न खोजिरहेको हो। जस्तो
तर यहीँनिर कुरा उठ्छ, अहिले शान्ति मन्त्रालयले पुनर्निर्माणका काम गर्दा ती प्रोजेक्टहरू टाइमली सक्न सकेन, जुन समयभित्र सकिसक्नु पर्थ्यो त्यो समयभित्र गर्न सकेन, प्रभावकारितामाथि क्वेसन उठेको छ।
यसमा चाहिँ यस्तो छ, अब शान्ति मन्त्रालयले लिड लिएको हो। अब यसमा शान्ति मन्त्रालय अथवा शान्तिको सचिवालयबाट जुन फाइनेन्स गरेर अथवा चाहिँ यो वित्तीय दायित्व बेहोरेर चाहिँ आयोजना सञ्चालन गरिन्छ, त्यसमा हाम्रा अरू निकायहरूलाई, अरू निकाय भन्नाले नेपाल, विशेषतः नेपाल सरकारकै अरू अङ्गहरूलाई हामीले परिचालन गर्ने हो। त्यसमा अलिकति चाहिँ हाम्रो तर्फबाट अनुगमन नपुगेको त्यो चाहिँ अहिले फर्केर हेर्दा अलिकति महसुस भएकै हो। र अब यो अहिलेको जस्तो जुन विपद छ यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले सम्बोधन गर्नुपर्ने परिस्थितिमा चाहिँ अरू नयाँ संस्था स्थापना गरेर जाँदाखेरि संस्था स्थापना गर्नलाई तपाईँले 6 महिना लाग्छ, त्यसको नियम कानुन बनाउनु पर्यो, सङ्गठन संरचना बनाउनु पर्यो, यी आदि गर्दाखेरि समय त्यसै बित्छ। त्यसैले भइरहेको संरचनालाई प्रयोग गरेर त्यसमा सामान्य भन्दा सामान्य चाहिँ संशोधन गरेर यसलाई सम्बोधन गर्न सक्ने स्थिति छ।
तपाईँ
जस्तो के संशोधन गर्नुपर्छ भनेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ। जस्तो मैले अघि भने कार्यविभाजन नियमावली 2069 छ, त्यसमा 18वटा छ, त्यसमा चाहिँ पुनर्निर्माणको कुरा त्यहीँ छ।
दिएको 18वटा बुँदा
त्यहाँ चाहिँ द्वन्द्वबाट क्षति भएको भन्ने छ, द्वन्द्व र दैवी प्रकोपबाट क्षति भएको अथवा दैवी विपत्तिबाट क्षति भएको भनेर एउटा दैवी विपत्ति भन्ने शब्द मात्रै राख्नुभयो भने तपाईँको सारा त्यो समस्या त्यहीँ समाधान हुन्छ। त्यसै गरी अब दुईटा महाशाखा अलरेडी कायम छन्, त्यहाँ द्वन्द्व व्यवस्थापन महाशाखा पनि छ। अब 2062 अब अहिले शान्ति मन्त्रालय स्थापना भएको करिब र शान्तिको स्थापना भएको करिब करिब 8 वर्ष भयो। यसमा चाहिँ द्वन्द्व व्यवस्थापनका क्षेत्रमा जे जति मन्त्रालयले गर्यो ती बाँकी रहेको कामहरू त्यहाँ अहिले पनि द्वन्द्व व्यवस्थापन महाशाखा छ, त्यो महाशाखालाई जिम्मेवारी दिन सकिन्छ र त्यो महाशाखामा पर्याप्त जनशक्ति अथवा त्यसलाई अलिकति स्मार्टेन गर्न सकिन्छ र भइरहेका पुनर्निर्माण र पुनर्स्थापना शाखाहरूलाई चलायमान बनाउन सकिन्छ। त्यो स्थिति एकदम विद्यमान छ। त्यसको लागि हामीले कुनै पनि सङ्गठन सिर्जना गर्नुपर्ने पर्दैन।
अहिले तपाईँले तयार गरेको कन्सेप्ट पेपर र अब भोलि मन्त्रालय, अब भोलि पर्सिमा चाहिँ क्याबिनेटमा तपाईँले जे पेस गर्दै हुनुहुन्छ, जुन चाहिँ नीतिगत चाहिँ प्रपोजल पेस गर्दै हुनुहुन्छ, त्यसमा खास के कुरामा फोकस गर्नुहुन्छ?
हजुर, यसमा चाहिँ नि यस्तो छ, जस्तो अब शान्ति मन्त्रालयका भइरहेका अहिले हामी कहाँ 6वटा महाशाखाहरू छन्, त्यसमा अब समयानुकूल परिवर्तन गर्नुपर्ने महसुस हामीले पहिला पनि गरेकै र हामीले सङ्गठन संरचना चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने हामीले यो भूकम्प आउनुभन्दा अगाडि नै सोचेर एउटा चाहिँ नि डिसिजन गरिसकेका हो। त्यसमा अब भूकम्प आयो, दैवी विपत्ति आयो। अब नेपाल चाहिँ अब यहाँलाई थाहा भएकै कुरा हो, नेपाल चाहिँ एकदम यो प्राकृतिक हाई रिस्क भएको प्राकृतिक विपद परिराख्ने ठाउँ हो।
हाई रिस्क,
यहाँ चाहे भूकम्पको कुरा हो, चाहे बाढीको कुरा हो, चाहे पहिरोको कुरा हो, चाहे डढेलोको कुरा होस्, आग लागेको कुरा होस्, होइन, जहिले पनि परिरहेको छ।
बाढी पहिरो होस्,
त्यसैले यसबाट चाहिँ यो पुनर्निर्माण भन्ने कुरा चाहिँ नि अब सधैँ परिराख्ने हो भन्ने कुरा हामीले बुझिसकेका छौँ र यसलाई चाहिँ निरन्तर रूपमा एउटा स्थायी संस्थाको रूपमा स्थायी संस्थाले सम्बोधन गर्नुपर्छ भन्ने मान्यता एकदम साँचो भइसकेको छ। त्यसैले भइरहेको संस्थालाई प्रयोग गरेर अगाडि बढेर हामीले यसलाई भनौँ न यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनुको सट्टा अरू नयाँ संस्था स्थापना गर्नेतिर लाग्नु कुनै पनि हालतमा चाहिँ त्यो जरुरी पनि होइन र त्यसले चाहिँ हाम्रो अनावश्यक रूपमा नेपाल सरकारको समय पनि त्यतिकै बित्छ, हामीले चाहिँ नि टाइमली सम्बोधन पनि गर्न सक्दैनौँ पीडितहरूलाई र नेपाल सरकारको चाहिँ नि अब यो विभिन्न निकायहरूको बिचको समन्वयको कुरा छ र चाहिँ यो अलिकति यो आपसी अन्तर सम्बन्धको कुरा चाहिँ यसमा पनि राम्रो प्रभावकारी भूमिका हुन सक्दैन भन्ने कुरा हामीले बुझिसकेका छौँ।
यो प्रधानमन्त्री राहत कोष छ, त्यो प्रधानमन्त्री राहत कोष, त्यसबाट दैविक उद्धारका निम्ति गृह मन्त्रालय अन्तर्गत रहने यी दुवै यी सहित चाहिँ तपाईँको मन्त्रालयमा गाभ्ने गरी चाहिँ तपाईँहरूको परिकल्पना हुनसक्छ अथवा सबै कुरो गरिसकेपछि पुनर्निर्माणको पाटो मात्रै हुन्छ?
हजुर, होइन, यसमा चाहिँ यस्तो छ, जस्तो हामीले चाहिँ अब डिजास्टर म्यानेजमेन्ट साइकल भन्छौँ, त्यसमा चाहिँ कस्तो हुन्छ भने डिजास्टर भइसकेपछि, जस्तो प्राकृतिक विपद परिसकेपछि सबभन्दा तत्कालै गर्नुपर्ने काम रेस्क्युको हो, रेस्क्यु गर्ने, मान्छेहरूलाई उद्धार गर्ने हो। त्यसपछि इमिडिएट रिलिफका कुराहरू आउँछन्, त्यो चाहिँ परम्परागत रूपमा र त्यो सैद्धान्तिक रूपमा पनि त्यो निश्चय नै गृह मन्त्रालय अथवा रक्षा मन्त्रालय,
प्रधानमन्त्री कार्यालय,
विशेष गरेर रक्षा र गृहको हो, प्रधानमन्त्री कार्यालयले त खालि कोअर्डिनेसन र फेसिलिटी मात्रै गर्ने, फेसिलिटेट मात्रै गर्ने हो। यो दुईटा मन्त्रालयको काम हो र त्यसैले गृह मन्त्रालय र रक्षा मन्त्रालयले दिने, यसमा हामीले हात नहाल्ने। र अब तेस्रो चरणको कुरा छ जुन पुनर्निर्माण, रिकभरीका कुरा, रिहेबिलिटेसनका कुराहरू छन् नि, त्यसमा चाहिँ अब शान्ति मन्त्रालयले नै अगाडि सर्नुपर्छ। त्यसैले अगाडिका दुईटा कुराहरू, रेस्क्युको कुरा र इमिडिएट रिलिफको कुरा चाहिँ त्यो सैद्धान्तिक रूपमा पनि र व्यवहारिक रूपमा पनि गृह रक्षालाई नै दिने, त्यो त्यसमा हामीले हात नहाल्ने हो। र उहाँहरूले सर्ट टर्मका कुराहरू गरिसकेपछि जुन अब दोस्रो चरणका कुराहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब शान्ति मन्त्रालयले पुनर्निर्माण र यो चाहिँ नि पुनर्वासका कुराहरूलाई शान्ति मन्त्रालयले अगाडि बढाउने हो।
यो शान्ति मन्त्रालयले जुन प्रस्ताव चाहिँ अगाडि बढाउँदैछ त्यसमा तपाईँहरूले कार्ययोजना पनि दिनुहुन्छ अथवा सैद्धान्तिक रूपमा काम गर्न हामीले पाऊँ अथवा चाहिँ शान्ति मन्त्रालयले नै पुनर्निर्माण गर्ने हो भन्ने मात्रै जान्छ अथवा चाहिँ यो पुनर्निर्माणको पाटो यति टाइमभित्र हामी यसरी भन्छौँ भन्ने कार्ययोजना सहित जान सक्छ?
हजुर, यसमा चाहिँ यस्तो छ, जस्तो मैले अघि उल्लेख गरेँ, जुन मैले एउटा चाहिँ नि पेपर, कन्सेप्ट पेपर बनाइरहेको छु, त्यसमा चाहिँ के परिकल्पना गरिएको छ भने एउटा चाहिँ comprehensive socio economics development strategy भन्ने हुन्छ। त्यसमा चाहिँ अहिले तत्कालको लागि हामीले जहाँ जहाँ भूकम्प गएर चाहिँ क्षति भएको छ त्यसको लागि हामीले यो त्यसको क्षेत्रगत स्पेसियल सोट एनालिसिस गर्छौँ। सोट एनालिसिस भन्नाले अब त्यसको चाहिँ नि हामीले स्ट्राटेजिक एनालिसिस गर्छौँ। सोट भन्ने बित्तिकै तपाईँको स्ट्रेन्थ के हो, त्यसको चाहिँ नि विकनेस के हो, होइन, त्यसको चाहिँ थ्रेटहरू के छ, त्यसको च्यालेन्जहरू के छ, यी सबै हामी विश्लेषण गर्छौँ र यसको लागि कसरी जाने भनेर अर्को एउटा स्ट्राटेजी बनाउँछौँ र त्यसलाई सपोर्ट गर्नलाई हामीले एक्सन प्लान बनाउँछौँ। एक्सन प्लान भन्ने बित्तिकै यो काम कसरी गर्ने, कहिले गर्ने, यसको लागि जिम्मेवार निकाय को हो, मोनिटरिङ कसले गर्ने र यसको लागि बजेट कति हुन्छ र कहिलेसम्म सिद्ध्याउने, यो काम सिद्धिएन भने के गर्ने भन्ने कुराहरू र यो गर्दाखेरि के प्रोबेबल रिस्कहरू के हुन्छन् र यसको लागि नेपाल सरकार भनौँ न क्याबिनेटले कसरी फेसिलिटेट गर्नुपर्ने हुन्छ, त्योसम्म कुराहरू सबै यसमा परेका हुन्छ। त्यसैले एकदम टाइम बाउन्ड हुन्छ। टाइम बाउन्ड भन्ने बित्तिकै कहिले गर्ने, कहिलेसम्म सिद्ध्याउने र चाहिँ कुन स्तरको गर्ने, कसरी जाने भन्ने त्यो अहिले सामान्य कन्सेप्ट पेपर मात्रै हामीले बनाएका छौँ।
अहिले तयार भइसकेको छ कि छैन त्यो?
अब त्यसमा चाहिँ नि अब क्याबिनेटले ओके गो अहेड भन्यो भने अब त्यसलाई चाहिँ हामीले एक्सन प्लान पहिला स्ट्राटेजी बनाउँछौँ। त्यसमा चाहिँ नि स्ट्राटेजीमा यसरी जाने भन्ने बित्तिकै अनि त्यसको स्पेसियल त्यो स्पेसियल सोट एनालिसिस हुन्छ गर्छौँ हामी र त्यो चाहिँ विदिन 2 विक्स 3 विक्समा हामी सिद्ध्याउँछौँ। त्यसपछि एक्सन प्लान बन्छ।
भनेपछि यो एक महिनासम्म त्यो गरिसक्नु पर्थेन, ढिला भएन?
त्यो अलिकति ढिलै भएको हो। त्यो ढिलै भएको चाहिँ नि अब विभिन्न कारण छ। अब हुन त सुरुमा सबैको ध्यान चाहिँ इमिडिएट रेस्क्यु र रिलिफतिर गयो, पुनर्निर्माणमा चाहिँ अब भर्खर भर्खर मात्रै कुरा उठ्न लागेको छ।
हुन त यसबिचमा चाहिँ विभिन्न चाहिँ नयाँ संस्था स्थापना गर्ने कुराहरू पनि आए, तर अब त्यति हुँदाहुँदै पनि अब शान्ति मन्त्रालय र शान्ति कोषलाई प्रयोग गर्ने हो भने हामीले जुन अहिले खेर गयो, जुन एक महिना बित्यो, यसलाई चाहिँ अब हामीलाई जिम्मेवारी दिने हो भने त्यो टाइमलाई हामीले विभिन्न चाहिँ हाम्रो चाहिँ एक्सन प्लान र हाम्रो भनौँ न वर्किङ मोडालिटीबाट त्यसलाई रिकभर गर्छौँ।
तर दिन पर्यो, तपाईँहरू पनि दाबी गरिरहनु भएको छ अथवा पाउनुपर्छ भन्ने तपाईँको हो कि दिन्छ भन्ने आश हो? यो
होइन, हाम्रो दाबी नै हो। दाबी कुन अर्थमा भने अब यो पुनर्निर्माणको काम गर्ने शान्ति तथा पुनर्निर्माण मन्त्रालय नै हो। अब यसरी विभिन्न भूकम्प आयो, एउटा होइन यसमा लागेकै छ, यसमा लागेकै छ।
खासै मन्त्रालय लागेको छ जस्तो देखिएन, मन्त्रीले पनि।
पहिलो त अब हामीले वर्कआउट गऱ्यौँ। पहिलो त हाम्रो चाहिँ नि अब फोकस मैले अघि भने हाम्रो इमिडिएट रिलिफतिर गयो। जस्तो भनौँ न रिलिफको लागि म आफै पनि चाहिँ यो काभ्रे जिल्लामा म 12 दिन खटिएर गएँ। नेपाल सरकारले मलाई चाहिँ संयोजनकर्ता भनेर पठायो। मैले त्यहाँ रिलिफ डिस्ट्रिब्युसनमा कोअर्डिनेसनको रोल खेलेँ। त्यसै गरी हाम्रो मन्त्रालयका अरू सहसचिव साथीहरू पनि जानुभयो। अब फर्केर आइसकेपछि अब यो हाम्रो काम हो, हामीले अगाडि गर्नुपर्छ भन्ने कुरा भएर हामीले होमवर्क गर्न थाल्यौँ। होमवर्क गरिसकेपछि हामीले माननीय मन्त्रीज्यूसँग छलफल गऱ्यौँ र उहाँले पनि ल ठिकै छ, एउटा चाहिँ कन्सेप्ट पेपर बनाउँ र क्याबिनेटमा लैजाउँ र पोलिसी पेपर भन्ने कुराहरू भएर अहिले हामी त्यो चरणमा छौँ। सम्भवतः अब
तपाईँको राहत महाशाखाले के के काम गर्यो
राहत महाशाखाले चाहिँ अहिलेसम्म त उसले द्वन्द्वलाई नै सम्बोधन गरेर काम गरेको हो। द्वन्द्व पीडितहरूको लागि दिनुपर्ने राहतहरूका कुराहरू मात्रै उसले ह्यान्डल गरेको हो। अब हाम्रो भनाइ चाहिँ के भने जुन कार्यविभाजन नियमावली 2069 मैले उल्लेख गरेँ, त्यसमा संशोधन गर्ने बित्तिकै त्यो राहत महाशाखाको काम पनि मा पनि बढोत्तरी हुन्छ। अर्थात् उसको चाहिँ
भनेपछि अहिले तपाईँहरूलाई नीतिगत रूपमै अथवा चाहिँ के अरे सैद्धान्तिक उसको के अरे कानुनी रूपमै तपाईँहरू चाहिँ काम गरेर अप्ठ्यारो भइरहेछ।
कार्यविभाजन नियमावलीमा अलिकति स्पष्ट छैन, त्यो चाहिँ पक्कै हो। स्पष्ट कुन अर्थमा छैन भने त्यहाँ चाहिँ यो दैवी प्रकोपबाट भएको क्षति अथवा चाहिँ पीडितहरूलाई चाहिँ उद्धार अथवा चाहिँ तिनीहरूको चाहिँ राहत र पुनर्स्थापना गर्ने कुराहरू त्यसमा उल्लेख छैन र खालि त्यो चाहिँ द्वन्द्वसँग सम्बन्धित 62-63 सालमा जुन सिद्धियो र विस्तृत शान्ति सम्झौता भयो त्यसलाई सम्बोधन गर्न नै बन्या हुनाले त्यसमा त्यो आवश्यक ठानिएन। र अब चाहिँ के ठानिएको छ भने यो यस्तो कुरा त परिराख्ने रहेछ, त्यसैले अब हामीले एउटा स्थायी संयन्त्र बनाइराख्नुपर्ने हुन्छ र अरू नयाँ संयन्त्र बनाउँदाखेरि हाम्रो टाइम र हाम्रो नेपाल सरकारको चाहिँ लगानी खर्च हुन्छ, त्यसैले त्यतातिर नगइकन अब सोझै हामी यसबाट जाने। यसैलाई यसको सङ्गठन सानो छ र यसलाई ठुलो पार्नुपर्छ भने ठुलो पार्ने, ठुलो पार्नलाई चाहिँ सङ्गठन हाम्रो सङ्गठन र व्यवस्थापन अध्ययन भन्छौँ हामी, त्यो विदिन विक्स गर्न सकिन्छ, त्यो पनि समस्या रहेन। र क्याबिनेटले या हाम्रो चाहिँ नि कार्यविभाजन नियमावली भएको हुनाले त्यो संसद गइराख्नु पर्दैन, क्याबिनेटले नै चेन्ज गर्न सक्छ। क्याबिनेटले चेन्ज गर्ने बित्तिकै हाम्रो लागि मार्ग प्रशस्त हुन्छ र हामीले त्यसको भोलिपल्टदेखि नै काम गर्न सक्छौँ, त्यसमा कुनै समस्यै छैन।
5 खर्ब रुपियाँको कुरा आइरहेछ, जुन 500 अरब चाहिँ कम्तीमा पनि चाहिन्छ भनेको छ, त्योभन्दा बढेर बढी हुनसक्छ।
हजुर,
त्यो पैसा म्यानेज गर्न सक्ने क्यापेसिटी नेपाल गभर्मेन्टसँग रहन्छ।
अब यसमा चाहिँ नि यस्तो छ, मैले के जोड दिन चाहन्छु भने शान्ति कोषको निर्देशकको हैसियतले पनि जुन हाम्रो अब हामी के कुरा गरिरहेछौँ भने यत्रो धेरै पैसा चाहिन्छ, डोनरको पनि सहयोग चाहिन्छ, नेपाल सरकारले मात्रै गर्न सक्दैन भन्ने कुराहरू आइरहेछ। डोनरको लागि सर्वमान्य अथवा सबै डोनरले स्वीकार्ने संयन्त्र भनेको अहिलेसम्म शान्ति कोषको सचिवालय नै हो। यहाँ हाम्रो 8 वर्षको अनुभव पनि छ। धेरै डोनरहरूले र नेपाल सरकारको संयुक्त रूपमा जुन रकम राखेर यसले चाहिँ संयुक्त संयन्त्र बनाएर काम गरिरहेछ, यो सफल पनि भएको छ र डोनरहरू यसमा सन्तुष्ट छन्। त्यसैले अब आउने चाहिँ डोनरको जुन दात्री निकायको सहयोग छ त्यो पनि यही डालोमा हालेर हामीले यसलाई नै परिचालन गर्न सक्यौँ भने योभन्दा राम्रो संयन्त्र अरू हुनै सक्दैन। अब भला यसमा एक दुईवटा कुराहरू चाहिँ नि अलिकति शान्तिको सचिवालय अहिले अलिक सानो स्केलमा छ, यसको चाहिँ अलिकति सङ्गठन अलिक ठुलो बनाउनु पर्ने जस्तो देखिया छ। जस्तो भनौँ अहिले चाहिँ नि अब नेपाल सरकारको प्रथम श्रेणीको फर्स्ट क्लास अफिसरले यसको लिड गरेको छ, सम्भवतः त्यो जिम्मेवारी पनि हामी कहाँ आयो भने यसलाई विशिष्ट श्रेणीको अधिकृतले लिड गर्नुपर्ने हुन्छ, अर्थात् यसको हेड चाहिँ सचिव सरहको मान्छे हुनुपर्ने हुन्छ। र यो अन्तर्गत हामीले दुईवटा महाशाखा राख्ने चाहिँ कन्सेप्ट अगाडि बढाएको छौँ। एउटा चाहिँ पुनर्निर्माणको कुरा, रिकन्स्ट्रक्सनको कुरा भयो, अर्को चाहिँ यो पुनर्स्थापनाको कुरा। पुनर्स्थापनालाई चाहिँ छुट्टै एउटा चाहिँ विभागको रूपमा हामीले ट्रिट गर्ने, किनभने पुनर्स्थापना भन्ने बित्तिकै अब अहिले नयाँ नयाँ नवनिर्माणको कुरा आइरहेछ, बस्ती विकासका कुराहरू आइरहेछ। त्यो भनेको चाहिँ कस्तो भने त्यो भौतिक चाहिँ पुनर्निर्माण मात्रै होइन, त्यहाँ सामाजिक कुराहरू पनि हुन्छ, मनोवैज्ञानिक कुराहरू पनि हुन्छ। अब हामीले परिकल्पना गरे के हो भने अब हामी सेटलमेन्टको कन्सेप्टमा जान्छौँ। सेटलमेन्ट भन्ने बित्तिकै हामीले उपयुक्त जग्गा हेरेर त्यहाँ बस्ती विकास गर्ने भन्ने हुन्छ। बस्ती विकास गर्ने भन्ने बित्तिकै त्यहाँ बन्ने घरहरूको मोडलका कुराहरू आउँछन्, त्यहाँ युनिफर्म हुन सक्छन्, त्यहाँ चाहिँ विभिन्न अब छरिएर कम्युनिटीले एकै ठाउँमा ल्याउने बित्तिकै त्यहाँ विभिन्न चाहिँ समुदायका मान्छेहरू एकै ठाउँमा बस्नुपर्ने हुन्छ। उनीहरू पनि एक आपसमा मिलेर बस्नको लागि पनि सामाजिक संरचना अथवा ध्यान दिनुपर्ने हुन्छ।
सामाजिक संरचनाका लागि पनि हामीले ध्यान दिनु पर्यो,
अर्थात् हामी चाहिँ जस्तो अर्थशास्त्रको भाषामा त त्यसलाई म त सोसियल क्यापिटल फर्मेसन भन्छु होइन। त्यो चाहिँ अब समाजमा बसिसकेपछि एकै ठाउँमा समुदाय बसिसकेपछि एक आपसमा समझदारीका कुरा, एक आपसमा विश्वासका कुरा, एक आपसमा आदरका कुरा, एक आपसमा सम्मानका कुराहरू, त्यो कुराहरू गर्नु भने त्यसलाई पनि हामीले कम्युनिटीलाई अब ओरिएन्ट गर्नुपर्ने हुन्छ। त्यसैले पुनर्स्थापना भन्ने बित्तिकै अब यो खालि घर बनाउने मान्छे ल्याएर राख्ने मात्रै कुरा भएन कि उनीहरूको चाहिँ एउटा मनोवैज्ञानिक र सामाजिक संस्कार हुन्छ, त्यसमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसले त्यो गर्नको लागि पनि एउटा छुट्टै विभाग चाहिन्छ र त्यसलाई चाहिँ शान्ति कोष अन्तर्गत हामीले राख्न सक्यौँ भने एउटा पुनर्निर्माण डिभिजन राखौँ, अर्को चाहिँ पुनर्स्थापनाको डिभिजन राखौँ।
एउटा पुनर्स्थापना। तर यहीँनिर यहाँले यसलाई अलिकति यसको स्केल चाहिँ अलिकति बढाउनुपर्छ, विशेष श्रेणीले यसलाई लिड गरेदेखि राम्रो हुन्छ भनेर भनिरहँदा त्यही शान्ति कोषलाई प्राधिकरणका रूपमा चाहिँ अगाडि बढाउन खोजियो र राज्यले मोनिटर गर्ने अथवा शान्ति मन्त्रालय अनुगमन गर्ने गरी चाहिँ गर्यो भने पनि हुन्छ।
अब यहाँ चाहिँ यस्तो छ, जस्तो शान्ति कोषको चाहिँ मेन अभिप्राय भनेको चाहिँ डोनर र नेपाल सरकारको फन्ड जोइन्ट बास्केटमा राखेर च्यानलाइज गर्ने हो, यसले आफैले प्रोजेक्ट सञ्चालन गर्दैन। अब मैले अघि भनेका चाहिँ विभागका कुराहरू चाहिँ यसले पुनर्निर्माण विभागले पुनर्निर्माणको लागि चाहिने फन्डको म्यानेज गर्छ, पुनर्स्थापनाले पुनर्स्थापना यो सोसियल हाम्रो रिहेबिलिटेसनका कुराहरू, बस्ती विकास, सामाजिक पुँजी निर्माणका कुराहरूलाई ध्यान दिन्छ। तर अब गर्ने भने चाहिँ मन्त्रालयको महाशाखाहरूले, फेरि मन्त्रालयले हो, कार्यकारी चाहिँ मन्त्रालय हो, यसले खालि पुँजी जुटाइदिन्छ, पुँजीको कमी नहोस् भनेर पुँजी जुटाइदिने र अब अहिलेको जस्तै, अहिलेको अभ्यास जस्तै यसले चाहिँ प्रोजेक्ट कन्सेप्टहरू अगाडि बढाउँछ। अब त्यसमा अब धेरै प्रोजेक्टहरू हुने हुनाले सहसचिवले चाहिँ नि ती विभाग दुईटा पुनर्स्थापना र पुनर्निर्माणको विभागको नेतृत्व गर्ने र ओभरअल शान्तिको सचिवालयको नेतृत्व चाहिँ सचिव अथवा विशिष्ट श्रेणीको अधिकृतले गर्दा यो चाहिँ सुहाउँदो र एउटा चाहिँ क्यापेबल इन्स्टिट्युसन हुन्छ र यसले फन्डिङको लागि अभाव नहुनको लागि, हुन नदिनको लागि चाहिँ राम्रो भूमिका खेल्छ भन्ने मान्यता हो।
यो एक महिनासम्म कसले गर्ने भन्ने टुङ्गो नलागेको चाहिँ विषय कहिले टुङ्गो लाग्छ र काम कहिले सुरु हुन्छ?
अब यो हामीले अब कन्सेप्ट पेपर अगाडि बढाइरहेका छौँ, हाम्रो इन्टरनल छलफल पनि भइराखेको हुनाले अब मलाई लाग्छ यो एक हप्ताभित्र हाम्रो चाहिँ नि अब शान्ति मन्त्रालयले हामीले दाबी गरिरहेका छौँ र सम्भवतः त्यो हामीकै आउँछ र एक हप्ताभित्र यो टुङ्गो लागिसक्छ,
त्यसपछि हामी पुनर्निर्माणमा जोड्छौँ।
त्यसपछि हामी पुनर्निर्माण गर्छौँ।
अहिलेसम्म शान्ति मन्त्रालयले टेन्टेटिभ यो पुनर्निर्माण गरेर हेर्न हुने काठमाडौँ अथवा हेर्न हुने चाहिँ के अरे भूकम्पबाट हामी मुक्ति भयौँ अथवा यो पीडाबाट मुक्ति भयौँ भन्ने परिस्थिति कति वर्ष लाग्छ होला?
अब यो चाहिँ मैले अघि पनि भने यो हामी स्ट्राटेजिक एनालिसिस गरेर जान्छौँ र एक्सन प्लान बनाउँछौँ।
टेन्टेटिभली अहिलेसम्मको प्लान।
यसको लागि चाहिँ अब हामीले आवश्यक पर्यो भने चाहिँ जुन अहिले 14 जिल्लाका कुरा आइरहेछन् र 21 जिल्लाका कुरा आइरहेछन्, त्यसमा हामीले स्थानीय अफिस पनि सिर्जना गर्नुपर्ने हुन्छ र त्यो स्थानीय अफिस सिर्जना गरेर मन्त्रालयकै हाम्रै मान्छेहरू डेपुट गरेर त्यहाँ चाहिँ नि अस्थायी अफिस सिर्जना गरेर त्यसलाई लुक आफ्टर गर्नु पनि पर्ने हुन्छ। त्यसैले अब साँच्चीकै इमान्दार भएर लाग्ने हो भने 3 वर्षभित्र हाम्रो यो पुनः 3देखि 4 वर्षभित्र हामीले पुनर्निर्माण सिद्ध्याउँछौँ। भला पुनर्निर्माण भन्ने बित्तिकै अब अरू कुराहरू पनि पर्छन्, जस्तो अब भनौँ न अब धार्मिक कुराहरू भए, पुरातात्विक पुनर्निर्माणका कुराहरू भए, तिनीहरूमा अलिक टाइम दिन लाग्न सक्छ र हाम्रो इमिडिएट फोकस चाहिँ अब यो व्यक्ति बस्नुपर्ने हुनाले यो समुदायलाई नै हामीले रिसेटलमेन्टका कुराहरू छन्, पहिला हाम्रो फोकस त्यसैमा हुनुपर्छ। त्यो सिद्धिसकेपछि त्यो र त्यो अनि स्कुल र हेल्थ पोस्टका कुराहरू सँगसँगै लाने हो। त्यो सिद्धिसकेपछि अनि हामी अरू कुराहरू जस्तो भनौँ न पुरातात्विक महत्त्वका कुराहरूतिर अथवा चाहिँ अरू धार्मिक महत्त्वका कुराहरूतिर त्यसपछि लाग्छौँ हामी। त्यसैले पहिलो फोकस हाम्रो यो बस्ती विकास अथवा चाहिँ यो द्वन्द्व पीडितहरूलाई सोझै सम्बोधन गर्नेतिर हुन्छ। यो चाहिँ विदिन 3 years, 3 to 4 years हामीले कम्प्लिट गर्छौँ र अब त्यसपछि चाहिँ त्यो सिद्धिसकेपछि अनि हामी
ती धरोहरको संरचना ढिलो हुँदा हाम्रो इन्कम चाहिँ घट्छ नि त राज्यको पर्यटकीय सेक्टरमा चाहिँ।
त्यो सम्भावना छ। अब त्यो हामीले नचाहँदा नचाहँदै पनि भएको हो, अब दैवी विपत्ति त्यसैले भनिएको होला होइन। तर अब हामीले पहिले त मान्छे बस्नु पर्यो नि त, मान्छे चाहिँ सधैँ पालमा बसेर भएन, उनीहरूलाई सेटलमेन्ट गराउनु पर्यो। उनीहरूको चाहिँ अब उनीहरू मानसिक रूपमा नै विक्षिप्त छन्, उनीहरूलाई चाहिँ नि मनोसामाजिक परामर्शका कुराहरू पर्छन्, त्यो पनि अब हामीले गर्ने भनेर लागिरहेका छौँ। त्यसैले पहिलो हाम्रो फोकस चाहिँ बस्ती विकासकै हुन्छ। मानिसहरूलाई नै अथवा द्वन्द्व पीडितहरूलाई नै सरी यो दैवी विपत्तिबाट पीडित भएकै जनताहरूलाई चाहिँ नि, सर्वसाधारण जनताहरूलाई नै हामीले चाहिँ नि यो चाहिँ पुनर्स्थापना गराउने र उनीहरूलाई चाहिँ परामर्श दिने र उनीहरूको चाहिँ जीवन चाहिँ एउटा नर्मल लाइफमा ल्याउने प्रयास नै हाम्रो हुन्छ पहिला।
यहाँनिर अब एउटा कुरा जोडौँ, यो पुनर्निर्माण गर्दा हामी पैसा जुटाउँदा खर्च गर्ने प्रक्रिया मिलेन भने हाइटीको हालत हुन्छ भनेर अहिले आम नेपालीहरू तर्सिरहेछ। हाइटीमा अहिले त्रिपालका मान्छे 2010 मा गएको, सन् 2010 मा गएको भूकम्पका पीडितहरू अहिले पनि त्रिपालमै छन्। त्यस कारणले त्यो स्थिति हुन्छ कि?
होइन, यो चाहिँ यस्तो छ। अब हामीले उदाहरण लिँदाखेरि त्यस्तो मात्रै उदाहरण नलिउँ, जस्तो अब गुजरातको पनि उदाहरण छ। गुजरातको चाहिँ भूकम्प नै वरदान भयो भनेर पनि आइरहेको छ। जस्तो चाहिँ गुजरातमा भूकम्प भयो, त्यसपछि त्यहाँ नवनिर्माण भयो, त्यहाँ चाहिँ अब राम्रोसँग प्लान्ड वेल एकदम सिस्टमेटिक सिटी बन्यो भन्ने कुराहरू पनि छ। अब हामीले विभिन्न ठाउँबाट लेसन लर्न गर्ने हो र एकदम हामी सिन्सियरली लाग्ने हो। अब सिन्सियरली नलाग्ने हो भने त हुनसक्ला, त्यो आफ्नै ठाउँमा छ। तर अब हामीले सिन्सियरली एकदम सदाशय र एकदम इमान्दारीका साथ लाग्नु पर्यो।
यहाँ अर्थशास्त्रमा पनि राख्नु भएको छ, डोनरहरूलाई डिल गरिरहनु भएको छ।
हजुर,
डोनरहरूको साइडबाट हेर्दा त्यो खाले प्रवृत्ति देखिन्छ नि त,
अनि डोनरको त्यस्तो छैन। अब मैले देखेको चाहिँ कस्तो भने अब काम नभएको कुरामा डोनरहरू फ्रस्ट्रेट छन्, त्यसमा डेफिनेटली हो। किनभने यहाँले अघि नै पनि अलिकति कुरा उठाउनु भएको छ, अब डोनरहरू अलिकति सन्तुष्ट छैनन् भन्ने कुराहरू। त्यसमा चाहिँ विशेष गरेर उनीहरूले जुन पैसा खर्च गरिरहेछन् त्यो चाहिँ टाइममा भएन। जुन प्रोजेक्ट सञ्चालन गर्न भनेर दिएको पैसा चाहिँ यो निकायहरूले चाहिँ कतिपय ठाउँमा पैसै खर्च गरेन, कतिपय ठाउँमा प्रोजेक्टै लावारिस भए, कतिपय ठाउँमा चाहिँ यो शान्ति मन्त्रालयको प्रोजेक्ट हो हाम्रो होइन भन्ने मन पनि पर्यो। त्यसले गर्दाखेरि त्यो भएन।
मन्त्रालयको अनुगमन रहेन, कोषको
त्यो मन्त्रालयको अनुगमन अलिक कम भएकै हो, कमै भएको हो। त्यस कारणले त्यो यी सबै कुराबाट हामी
गर्ने भन्दा नगर्ने काममा बढी पैसा खर्च दिइयो।
अनि त्यस्तो त छैन, तर कतिपय ठाउँमा चाहिँ हामीले पैसा खर्च हुन्छ भनेर दिएको ठाउँमा उहाँहरूले खर्च गर्नु भएन, गर्न सक्नु भएन। यसको एक दुईवटा कारणहरू छन्। जस्तो चाहिँ अब शान्ति कोषबाट जाने पैसा फ्रिज हुँदैन थियो। अनि मन्त्रालयहरूको चाहिँ अथवा कार्यान्वयन गर्ने निकायहरूको फोकस के हुन्छ भने नेपाल सरकारबाट दिएको पैसा जुन चाहिँ फ्रिज हुन्छ, फ्रिज हुने पैसा खर्च गरौँ, यो त जहिले खर्च गरे नै हुन्छ भनेर उहाँले पर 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 सार्दै जाने प्रवृत्ति देखियो एउटा।
फ्रिज हुने पैसालाई पहिला खर्च गरौँ, बाँकी
अर्को कुरा चाहिँ अब यो शान्ति कोषको हो, पैसा हो, हाम्रो होइन, यो ओनरसिप हामीले किन लिने भन्ने प्रवृत्ति पनि अलिअलि देखियो। त्यसैले अब यो सबैलाई चाहिँ अब हामीले जाँदाखेरि चाहिँ यो पहिलाको सबै यो चाहिँ कमजोरीहरूलाई चाहिँ हामीले पाठको रूपमा लिनुपर्छ र कसरी हुन्छ यसलाई चाहिँ एकदम टाइमली मोनिटरिङ र इभ्यालुएसन सँगसँगै साथमै लिएर जानुपर्ने हुन्छ। अब यसको लागि विभिन्न कमिटी गठन गर्नु पर्ला। सम्भवतः अब यो चाहिँ बस्ती विकास र यो सामाजिक पनि कुरा भएको हुनाले भूमि सुधार मन्त्रालय, आवास मन्त्रालयको पनि कोअर्डिनेसन यसमा जरुरी पर्ला।
भनेपछि आवश्यक सबैको चाहिँ हामी सहयोग लिएर अगाडि बढ्नुपर्ने परिस्थिति छ।
हजुर, एकदम
भनेपछि यो पुनर्निर्माणको पाटो अथवा पुनर्निर्माणको चाहिँ काम चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयकै हो भन्ने अर्को दाबी रहन्छ।
एकदम मेरो दाबी नै त्यही हो, किनभने हाम्रो मन्त्रालयको म्यान्डेटै त्यही हो। मन्त्रालयको उद्देश्य नै पुनर्निर्माणको लागि भएको हो। भला त्यो बेला तत्कालीन परिस्थितिलाई हेरेर द्वन्द्व पीडित, द्वन्द्वबाट क्षति भएकोलाई मात्रै लियो, तर यसमा सामान्य भन्दा सामान्य संशोधन गर्दाखेरि पनि मात्र पनि यसको चाहिँ द्वार खुल्छ र अब यो हामीले अहिले तत्काल सम्बोधन गर्नुपर्ने कुरालाई चाहिँ मन्त्रालयले सफलतापूर्वक अगाडि काम बढाउन सकिन्छ। त्यसैले यो जिम्मेवारी हाम्रै हो र मन्त्रालयलाई दिइयो भने, र म धेरै मात्रामा आशावादी पनि छु, मन्त्रालयलाई दियो भने within 3 to 4 years we can complete the whole things.
हस् त धन्यवाद।
हस्, मेरो शान्ति मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट यहाँलाई हाम्रो कुराहरू राख्न मौका दिनुभएको र जसले चाहिँ पुनर्निर्माण कसले गर्छ भनेर अन्यलमा रहनु भएको छ उहाँहरूलाई पनि ए शान्ति मन्त्रालयले पनि पुनर्निर्माण गर्दो रहेछ है, अबको लिड चाहिँ शान्ति मन्त्रालयले लिनुपर्ने रहेछ भन्ने महसुस गर्ने मौका यहाँले प्रदान गर्नुभयो। यसको लागि यहाँलाई म मन्त्रालयको शान्ति कोषको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।
हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव एवं प्रवक्ता मुकुन्द पौडेल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।